नेपाली कांग्रेस र एमाले आफूहरूको सरकार बलियो रहेको सुरु सुरुमा दावी गरिरहँदा विपक्षी माओवादी केन्द्रले यो सरकार ढल्नै लागेको, आज हो कि भोलि हो, सरकार धेरै लामो जाँदैन भन्दा त्यति विश्वास लाग्दैन थियो। सत्ता गठबन्धनले माओवादी र यसका अध्यक्ष प्रचण्डका ती दावीहरूलाई सत्ता छाड्दाको पीडा, कुण्ठा, छटपटाहट भन्ने गर्दथे। हुन पनि सुरु सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेसबाट जसले आलोचना वा विरोध गर्छ भन्ने थियो, तिनीहरूले नै दुई दलको संयन्त्रमा बसेर र बाहिर पनि सरकारको बचाउ गरेर पुरापुर साथ दिएको देखिन्थे। शेखर कोइराला तिनै थिए जसले सुरुमा एमाले र कांग्रेसको गठबन्धन बन्नुपर्छ भन्दै लबिङ गरेका थिए। यसका लागि उनी एकाध पटक ओलीसँग गफिएका समाचारहरू पनि बाहिर आए। अर्का महामन्त्री गगन थापाले ओली नेतृत्वको सरकारलाई सफल बनाउन आफूले हर सम्भव प्रयास गरेको दावी आज पनि गरिरहेका छन्। उनी दुई दलीय संयन्त्रमा छन् र ओली नेतृत्वको सरकारले राम्रो डेलिभरी दिन नसकेको, बरु विवादमा फस्दै गएको आरोप लाग्दा गगन पहिलाका केही महिना बोलेका थिएनन्। प्रखर वक्ता र कडा आलोचकको पहिचान बनाएका गगनमाथि सरकारमा गएपछि निम्छरो बनेको, अरू जस्तै सत्ता भोगी बन्न लागेको भन्दै आलोचना थुप्रै सुनिएको थियो। सभापति शेरबहादुर देउवाले त ओलीको प्रशंसामा पुल नै बाँध्ने गरेका थिए। उनले ओली आफ्नो जेलदेखिकै हितैषी भएको, राम्रो मान्छे, काम गर्ने मान्छे भएको भनिरहेकै थिए। यता ओलीले पनि कांग्रेससँग राम्रो समझदारी भएको र तोकिएकै मितिमा देउवालाई प्रधानमन्त्रीको कुर्सी छाड्ने पटक पटक दोहोर्याइरहेका थिए। एमालेका अन्य नेताहरूले पनि कांग्रेसबाट राम्रो साथ पाएको भनिरहेका थिए। यस्तोमा माओवादीका नेताहरू र खास गरी प्रचण्डले जहाँ गयो त्यही सरकार ढलिहाल्छ भनिरहँदा ठ्याक्कै पत्याइहाल्ने अवस्था थिएन। हुन पनि प्रचण्डले भने जस्तो सरकार आज हो कि भोलि ढल्ने अवस्था 10 महिनासम्म देखिएन पनि, तर अहिले अवस्था फेरिएको जस्तो देखिन थालेको छ। एमाले र कांग्रेसका नेताहरूको बोली पनि फेरिन थालेको छ। शेखर गगनहरू खुलेरै ओली नेतृत्वको सरकारले काम गर्न सकेन भन्न थालेका छन्। गगनले त बिचौलिया प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको आरोप समेत लगाएका छन्। देउवाले पनि ओली सरकारका बारेमा पार्टीका नेताहरूले रिपोर्टिङ गर्दा विचार गर्नुपर्ने अवस्था रहेको भन्न थालेका छन्। यता प्रधानमन्त्री ओलीले पनि गगनहरूलाई कडा जवाफ दिएका छन्। बिचौलिया पुगेको प्रमाण ल्याउन चुनौती दिइरहेका छन्। कांग्रेसका नेताहरूले जथाभावी बोल्दै हिँड्न थालेको उनले आरोप लगाएका छन्। हिजोसम्म देउवालाई प्रधानमन्त्रीको कुर्सी छाड्दा दिन गन्ती गराउने गरेका ओलीले अहिले भने कटाक्ष गर्दै देउवालाई किस्तीमै सजाएर लुखाउ प्रधानमन्त्री भन्दै आफूले भन्न थालेका छन्। अहिले ओलीको बोलीको जुन टोन छ यसले उनी कांग्रेस र देउवाप्रति कति चिडिएका छन् भन्ने देखाउँछ। यसै कारण हो अब उनले देशको विकास सुशासनका लागि एमालेको बहुमतको सरकार नै चाहिन्छ भन्न थालेका छन्। यसको अर्थ हो अहिलेको कांग्रेससँगको गठबन्धनको सरकार जुन 2/3 बलियो छ, यसले काम गर्न नसकेको उनले पनि निष्कर्ष निकालेको बुझ्न सकिन्छ। हिजोसम्म कांग्रेसका नेताहरूले ओली र उनको नेतृत्वको सरकारमाथि काम गर्न नसकेको र विवादमा बढी फसेको आरोप लगाइरहँदा अब ओलीले पनि कांग्रेसमाथि यस्तै आरोप लगाउन सुरु गरेका हुन्। उनले कांग्रेसको साथमा काम गर्न नसक्ने बताएका हुन्। यसबीच राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रकरणले दुई दलबीच निकै फाटो ल्याइसकेको विश्लेषण पनि भइरहेका बेला माओवादी अध्यक्ष प्रचण्डको देउवालाई फोन र लगतै उपमहासचिव जनार्दन शर्माको देउवासँगको भेटले काठमाडौँमा नयाँ केही पाक्दै गरेको आशंका बढेको छ। प्रचण्डले डडेलधुराबाट फोन गरेकै दिन उपमहासचिव जनार्दन शर्मा कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुग्नुले राजनीतिमा भित्रभित्रै केही पाकिरहेको हुन सक्ने आशंका गरिएको छ। यसअघि प्रचण्डले पनि एमालेसँगको सम्बन्ध तोडेर नयाँ सरकार बनाउन देउवालाई सुझाएका थिए। संसदको पहिलो दलको नाताले सरकार कांग्रेसले चलाउनु पर्ने र यसमा आफूहरूले सहयोग गर्ने उनले बताएका थिए। यसै पनि संस्थापन इतर पक्षले सरकार गठनको केही महिना यता निरन्तर आलोचना गर्दै आएकोमा पछिल्लो समय भने कांग्रेसमा असन्तुष्टिको स्वर झनै बढ्दै गएको छ। प्रधानमन्त्रीको पालो कुरिरहेका सभापति देउवा र मन्त्रीपरिषदमा रहेका बाहेक अधिकांश कांग्रेसका नेताहरू सरकारको कार्य सम्पादनप्रति सन्तुष्ट छैनन्। विवादित कदम र निर्णयका कारण सरकारको आलोचना जनस्तरबाटै बढ्दै गएपछि त्यो अपजस लिन नपरोस् भन्ने मनस्थितिमा उनी देखिन्छन्। अर्कातिर ओली नेतृत्वको सरकारलाई दक्षिणको छिमेकीले पनि खासै रुचाएको छैन। यस्तोमा भित्री र बाह्य शक्तिको चाहना र राष्ट्रिय राजनीतिमा देखिएको घटनाक्रम कांग्रेस एमाले गठबन्धन अनुकूल नरहेको विश्लेषण हुँदै आएको छ। प्रतिपक्ष सरकारको विरोधमा उत्रिनु स्वाभाविक भए तापनि सत्तासीन भित्रै किचलो हुनु र छिमेकीले पनि नरुचाउनुले अहिले भित्रभित्रै केही पाकिरहेको ठानिएको छ।